हेलो एभ्रिवान, लासो फ्याफुल्ला सम्पूर्णमा। आज पनि न्यू डे न्यू भ्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु यहाँहरूको सामुन्ने। I hope यहाँहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइनको साथमा भिडियो स्टार्ट गरिरहेको छु। आज भने चाहिँ म हाम्रो नजिकैको बजारमा रहेको 160 सप जान लागिरहेको छु। मेरो सानो बाबु पनि रेडी भइरहेको छ। उसलाई चाहिँ त्यहाँनिर खेलाउने कुरा एकदमै मनपर्छ भनेर चाहिँ अनि हामी त्यहाँ जाँदैछौँ। हजुरहरूलाई आज म हाम्रै दमक बजारमा रहेको सेकेन्ड अनि एकदमै ठुलो 160 सप चाहिँ हिजो अस्ति भर्खरै ओपनिङ भएको छ। हजुरहरूलाई मैले त्यहाँको भिजिट गराउने छु आज। भिडियो लास्टसम्म हेर्नुहोला साथीहरू। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि अलमा दबाउनु होला साथीहरू भन्दै let's see guys, हेर्दै गर्नु होला है त। ल ल भन्नु, गाडी आयो गाडी आयो। ल हामी चाहिँ फाइनली दमक बजार आएर पनि टक्क यहाँ सामान किनमेल गर्नुको लागि पसलतिर आइसकेको छौँ। यहाँ भाइ बहिनीहरू सामान किन्ने अरे। हामी चाहिँ 160 सप आएको। खासमा म तपाईँहरूलाई 160 सपको लोकेसन चाहिँ हाम्रो यो बाटो, हाम्रो पशुहाटको बस पार्कबाट आउने बाटो यो हो भनेदेखि टक्क आएर यहीँनिर छ है 160 सप चाहिँ। यो भनेको माथि हनुमान मन्दिर जाने बाटो 160 सपको बोर्ड यहाँ रहेको छ भने यहीँभित्र हो 160 सप चाहिँ। ल हेर्नुहोस् है, लोकेसन एकदम क्लियर कट तरिकाले। कता हो? हेलो हाई। ल हामी 160 है त आज।
160 हेर्न आएको।
160 सप चाहिँ यहाँनिर रहेको छ। सर लाएर हामी यहाँबाट प्रवेश गरेको अवस्था। म पहिला, ल सानो पहिला। ल है त, हामी टक्क लाएर आएको छौँ। अब यहाँ के के सामानहरू छ भनेर हामी के के किन्छौँ। खासै धेरै सामान त अब 150 अरे, अफर अरे यो होइन ल, 10 रुपियाँ घटाइदिनु भएको। आयो ल है, निमाले यसले के खोज्दैछ, ऊ आफ्नै तालमा कुद्दैछ फेरि। 160वाला चप्पल, यो चाबी राख्ने रिङहरू। ओ my God, कहाँबाट देखाउँ ल। ओह दिदीबहिनीहरू धमाधम आएको आइ हुनुहुन्छ। ल है त, के किन्न आँटो हाम्रो बहिनीले पनि यहाँ हेर्दैछिन्। ओ my God, ओहो यो त के हो, दामी दामी रहेछ त अनि। ल है त, हेर्दै जाउँ अब। फाइनली हामी के के किन्छौँ। मेरो सानो कुन जिल्ला पुगिसक्यो? के हेर्दैछ निमाले? खोइ के भेट्यौ? खै त मास्क खोला, मास्क खोला, आउनु हुँदैन। के किन्ने अरे सानो तिमी?
ब्याडमिन्टनहरू
अलि साह्रो बोल्नु पर्यो हौ भिडियोमा।
ब्याडमिन्टनहरू केही किन्छु।
के किन्छु, ब्याडमिन्टनहरू किन्छु भन्दैछ मेरो छोराले चाहिँ।
त्यस्तो चाहिँ भनेन फेरि।
अब हामी सामान हेर्छौँ है त फटाफटी। सब चाहिँ सर र के रहेछ यता फेरि? चम्ची, मासु उगाउने भनेको त अलिक सानो रहेछ। उयो उयो चम्ची चाहिँ यो पहेँलो उयो भएको स्पुन सुनको रहेछ त, यत्रो सुन महँगो भएको बेलामा। आयो यो त अङ्कल भतिजो आमा ब्याडमिन्टन भन्दै थियो, यता खेलाउने ठाउँतिर आइहाल्यो यो फेरि अब। ल
खरायो जस्तो छ त।
त्यसलाई नै पनि 160 हो त एउटालाई।
त्यही।
My God. ल है त, हामी सामान हेर्छौँ अब। ल साथीहरू, म चाहिँ फाइनली घर पनि आइसकिसकेँ। 160 सब पसेको मात्रै देख्नुभयो तपाईँहरूले अघि। अहिले चाहिँ म घर आइसकेँ। अनि त्यहाँबाट चाहिँ मैले खासै धेरै सामान ल्याइनँ। साथीहरूले चाहिँ भिडियोमा दामी दामी सामानहरू देखाउनुहुन्थ्यो, तर अहिले चाहिँ सामान सकिएको भएर हो कि खै किन हो पनि मैले चाहिँ खासै राम्रो सामानहरू चाहिँ त्यहाँ पाइनँ। अनि यो चाहिँ भाँडा धस्काउने मैले ल्याएको। अनि मेरो सबैभन्दा ठुलो ड्रिम चाहिँ पुरा भयो। योभन्दा 2 वर्ष अगाडि मेरो बुढाले साउदीबाट ल्याउनु भएको थियो दाँत कोट्याउने। अनि यो चाहिँ एकदमै ला फुटेको पनि रहेछ हौ। एकदमै सजिलो हुन्छ यो चाहिँ दाँत कोट्याउनुको लागि। अनि मैले एकदम यसको चाहिँ यताउति खोजिराखेको थिएँ।
तर पाएको थिएन भनेको त यो त्यस्तो दह्रो त कहाँ हुँदो रहेछ र लोलो रह्यो भने दाँत कोट्याउनुको लागि चाहिँ एकदमै सजिलो हुन्छ यो। अनि मैले यो ल्याएको छु। यो चाहिँ 160मा दुईवटा आउँदो रहेछ। अनि मैले ल्याएको सामान भनेको यति नै हो। मैले चाहिँ आज धेरै सामान किनिनँ। अनि मेरो सानो बाबुले के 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 ल्यायो उसले चाहिँ। मैले ल्याएको चाहिँ आज 160को यति नै हो साथीहरू सामान।